नमस्ते, म कलाकार किसु गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ खिचडी नेपाल। यस्तै यस्तै भिडियोहरु हेर्नको लागि खिचडी नेपाल युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। अर्जेन्टिनाको जितपछि म्याराडोनाको स्वास्थ्य बिग्रियो,खेल हेरेकै ठाउँमा ढले। विश्वकपमा अर्जेन्टिनाको जितपछि अर्जेन्टिनाका महान खेलाडी म्याराडोनाको स्वास्थ्यमा समस्या देखिएको छ। खेलको ८६औं मिनेटमा मार्कोस रोजोको गोलबाट जित हासिल गर्दै अर्जेन्टिना विश्वकपको दोस्रो चरणमा प्रवेश गरेपछि म्याराडोनालाई खेल हेरेको ठाउँमा उनको स्वास्थ्यमा समस्या भएपछि समातेर भित्र भिआइपी कोठामा लगिएको थियो। म्याराडोनाको मित्र तथा अर्जेन्टिनाका एक पत्रकारले अर्जेन्टिनाको अप्रत्याशित जितपछि उनको स्वास्थ्यमा समस्या आएको र उनलाई समातेर भित्र कोठामा लगिएको जानकारी दिएका छन्। ५७ वर्षीय लेजेन्ड म्याराडोनालाई तुरुन्तै डाक्टर तथा मेडिकल टिमले हेरेका थिए। उनको ब्लड प्रेसरका कारण खेल हेरिरहेको ठाउँमा ढलेको बताइएको छ। उनलाई त्यसपछि तुरुन्तै अस्पतालमा लगिएको थियो। खेलको १४औं मिनेटमा लियोनल मेस्सीले अर्जेन्टिनाका लागि पहिलो गोल गरेपछि म्याराडोनाले उफ्रेर खुसियाली मनाएको दृश्य टेलिभिजनमा देखिएको थियो। सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ।